सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अङ्क लिएर सहकर्मी लक्ष्मी जीसीसँगै म प्रकाश पाठक उपस्थित भएको छु। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्ने गर्छौं।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोली यतिबेला विश्वकप फुटबलको एसियाली छनौटको दोस्रो चरणको तयारीमा व्यस्त छ। विश्वकप फुटबल अन्तर्गत दोस्रो चरणको प्रतिस्पर्धामा नेपालले अस्ट्रेलिया, कुवेत, चाइनिज ताइपे र जोर्डनसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले आगामी भदौ 19 गते कुवेतसँग खेल्दै विश्वकप छनौटको दोस्रो चरणको यात्रा सुरु गर्नेछ भने त्यसको 10 दिन अघि मलेसियन टोलीसँग मैत्रीपूर्ण खेल खेल्दैछ। टोलीको तयारीका बारेमा आज हामीले राष्ट्रिय टोलीका कप्तान विराज महर्जनसँग कुराकानी गरेका छौं। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौं। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
विश्वकप फुटबलको दोस्रो चरण खेल्दैछौँ हामी एसियाली छनौटको तयारी कस्तो छ हाम्रो?
अभियसली अब हामी झन्डै 1.5 महिना अगाडिदेखि ट्रेनिङमा अब सबै प्लेयर आबद्ध छौँ होइन। ओभरअलसम्म चाहिँ एकदम ट्रेनिङ पनि एकदम राम्रो भइरहेछ, सबै प्लेयरहरू एकदम फिट छन् होइन। अब कोचले पनि हामीलाई अलिक विशेष गरी चाहिँ फिजिकल र एकदमै अलिक स्टामिनामा अन्त बेसी जोड दिनुभएको छ, त्यो कारणले गर्दा चाहिँ तयारी चाहिँ एकदम राम्रो भइरहेछ भन्नु।
यो नयाँ प्रशिक्षक आइसकेपछि हाम्रो टिमको अवस्था र पहिला चाहिँ के फरक पाउनुभयो?
हजुर, अब हाम्रो नयाँ अहिले हाम्रो स्विडिस कोच हुनुहुन्छ, उहाँ आउनु भएपछि चाहिँ अब पहिला पनि राम्रो थियो, नराम्रो थिएन, अब तैपनि उहाँहरूको चाहिँ मोडर्न फुटबललाई बेसी फोकस गर्नुहुन्छ, फलो गर्नुहुन्छ होइन। उहाँले जुन अब मोडर्न फुटबलमा युटिलाइज भइरहेको कुराहरू उहाँले सिकाउनुहुन्छ, अब सानोभन्दा सानो कुरामा एकदम केयर गर्नुहुन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब धेरै डिफ्रेन्स छ भनौँ न, पहिलाको र अहिलेको फुटबलमा र उहाँहरूले पहिला सिकाउने र अहिले सिकाउनेमा चाहिँ टोटली अलिक डिफ्रेन्स छ भनौँ न।
यो नयाँ कोचको रणनीति बुझ्नको लागि चाहिँ अब नेपाली प्लेयरहरूलाई चाहिँ कतिको सजिलो भएको छ अथवा गाह्रो भएको छ, कसरी गरिराख्नु भएको छ?
हजुर, अब नेपाली प्लेयरहरू हामी भन्नुपर्दाखेरि चाहिँ अब कति कोचहरू हाम्रो अब भनौँ न चेन्ज भइरहेको हुन्छ होइन, चेन्ज भइरहेको अवस्थाहरू पनि छन् र पनि अब तर अब हामी सबैले फुटबलिङ इन्भाइरोमेन्ट र फुटबलको भाषा चाहिँ सबैले बुझ्छ, सबैले अब जाने बुझेको हुन्छ। त्यो कारणले चाहिँ खासै अब गाह्रो अप्ठ्यारो त हुँदैन, तर अब डिफ्रेन्ट कोचहरूको डिफ्रेन्ट अब थटहरू हुन्छ, उहाँहरूको नयाँ आइडियाहरू हुन्छ, त्यो उहाँहरूको त्यो कुरालाई चाहिँ फलो गर्नलाई चाहिँ सुरु सुरुमा अलिकति हामीलाई डिफिकल्टिजहरू हुन्छ होइन, गाह्रो अप्ठ्यारो कुराहरू हुन्छ। तर त्यसलाई चाहिँ पछि हामीले कन्टिन्युसली अब ट्रेनिङमा आफूले आफूलाई ढाल्दै लाँदाखेरि चाहिँ अब सजिलो पनि हुन्छ र धेरै पनि बुझिन्छ।
एज अ क्याप्टेन टिमको बारेमा, तयारीको बारेमा चाहिँ तपाईँसँग चाहिँ कोचको कतिको डिस्कस हुन्छ?
एकदम डेफिनेटली एकदम अब भनौँ टिम, यो फुटबल भनेको अब टिम युनिटी गेम हो, यसमा चाहिँ सब सम्पूर्ण एन्टायर टिमलाई नै अब समग्र रूपमा लिएर हिँड्नुपर्छ होइन। त्यसमाथि अब कोच र क्याप्टेन भनेपछि अभियसली एकदम एकले अर्कोलाई इन्टरेक्ट गरिराख्नु पर्ने हुन्छ, गरेन भने अब टिममा पनि अलिकति गाह्रो कुराहरू सिर्जना हुने गर्छ होइन। त्यो कारणले गर्दा चाहिँ अब हामी नयाँ अब अहिले अब वर्ल्ड कप क्वालिफायर राउन्डको लागि चाहिँ कोच र क्याप्टेनमा चाहिँ हामी एकदमै राम्रो कम्युनिकेसन छ, राम्रो कुराहरू डिस्कस हुन्छ, टिमलाई कसरी अगाडि अझै प्रोग्रेस गर्न सकिन्छ, कसरी डेभलप गर्न सकिन्छ, कसरी प्लेयरहरूलाई चाहिँ अगाडि एडभान्स अब ट्रेनिङ कोर्सहरू गराउन सकिन्छ भन्ने कुराहरू, ट्रेनिङमा अब भएको अब कमी कमजोरीहरूलाई चाहिँ कसरी कम मिस्टेक गर्ने, प्रोग्रेस कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ अब एज अ क्याप्टेन र एज अ कोचको चाहिँ हाम्रो राम्रो रिलेसन छ र इन्टरेक्सन पनि राम्रो भइरहेको।
जस्तो अब हामी ऱ्याङ्किङको हिसाबले गर्दाखेरि हामीले दोस्रो चरण छनौट हामीले खेल्दैछौँ, अब प्लेयरहरूमा चाहिँ कस्तो पाउनु भएको छ उनीहरूको भावना चाहिँ? अब जस्तो अब हामी दोस्रो चरण खेल्दैछौँ, खेल्नको लागि खेल्ने अथवा केही गरेर देखाउनुपर्छ भन्ने कस्तो भावना पाउनु भएको छ?
हजुर, अभियसली एज अ प्लेयर म आफै पनि भनौँ होइन, यो भनेको अब हामीले यसै खेल्छौँ भनेर पाउने कुरा होइन, तर आज हामीले विगतका दिनहरूमा गरिरहेको प्रोग्रेस र अब नेपाली फुटबलमा हामीले झेलाएको ट्रफिजहरूको कारणले पनि आज एकपछि अर्को गर्दै हामीले अपर्च्युनिटीहरू पाउँदैछौँ, राम्रो ठाउँमा अब प्लेटफर्म पाइरहेको छौँ, खेल्न एउटा राम्रो चान्स पाइरहेको छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै अब प्लेयरहरूमा पनि एउटा के गर्ने भावना आएको छ, के गरेर देखाउँ, के अब आफ्नो कन्ट्रीलाई दिउँ भन्ने एउटा भावना चाहिँ प्लेयरहरूमा पनि पक्कै आएको छ। र त्यसको लागि चाहिँ अहिले जति पनि अब मर्निङ ट्रेनिङ सेसनहरू भइरहेको छन्, हाम्रो एक्स्ट्रा क्लासेसहरू भएको छन् होइन, एकदम प्लेयरहरू चाहिँ फुल्ली एकदम डेडिकेट गरिराख्नु भएको छ। र अगाडि अब योपालि चाहिँ यो second round world cup qualifier राउन्डमा चाहिँ अब राम्रो राम्रो टिमहरू परेको छ, स्ट्रङ टिम छ होइन। म त्यसलाई ग्रुप अफ डेथको भनौँ न अलिकति स्ट्रङ साइड लिन्छु, त्यो कारणले चाहिँ अब केही गरेर देखाउने चाहिँ हामी प्लेयरहरूमा चाहिँ मनमा चाहिँ भावना देख्छु म।
सेकेन्ड राउन्डमा एकदम बलिया टोलीहरूसँग परेका छौँ। अब 10 दिन अगाडि मात्रै अब हामीले फ्रेन्डली म्याच पनि हामीले खेल्दैछौँ। अब यो फ्रेन्डली म्याचले चाहिँ कुवेतसँगको खेलको लागि चाहिँ कतिको फाइदा पुर्याउँछ जस्तो लाग्छ?
हजुर, अभियसली एकदम एकदम धेरै। अब एज अ नर्मल प्लेयरको लागि भनौँ, एउटा अब एक्सपिरियन्स प्लेयरको लागि भनौँ, फ्रेन्डली म्याचेसहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ। किनभने कुनै पनि प्लेयर हो, टिम होस्, एन्टायर टिमको लागि नै हामी कुरामा कमी कमजोरी भइरहेको छ, के कुरामा सुधार्न सकिन्छ, के कुरा चाहिँ हाम्रो प्रोग्रेस भएको छ भन्ने कुरा यहाँ देखिन्छ। अब फ्रेन्डली म्याच भनेपछि बित्तिकै हामीले एज अ घरमा होमवर्क गरेको छ र भनौँ न, होमवर्क गऱ्यो भने हामीलाई एक्जामिनेसनमा जुन सजिलो हुन्छ नि, हो त्यही अनुसार भनौँ न अब हामी फ्रेन्डली म्याचेसहरू पनि जति खेल्यो, जति आफूभन्दा स्ट्रङ टिमसँग खेल्नुपर्छ, अझ आफूभन्दा तल ऱ्याङ्क तल टिम होइन कि आफूभन्दा झन् स्ट्रङ टिमसँग खेल्यो भने चाहिँ त्यसले डेफिनेटली एकदम हरेक कुरामा हामीलाई सपोर्ट गर्छ, साथ दिन्छ। त्यो कारणले गर्दा चाहिँ अब कुवेतसँगको म्याचभन्दा अगाडि हामी फ्रेन्डली म्याच खेल्न जाँदैछौँ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ र यसले चाहिँ अब टिममा चाहिँ धेरै पोजिटिभ भाइब्सहरू ल्याउँछ।
जस्तो अब पहिलो खेलले नै अब दोस्रो तेस्रो खेल चाहिँ कस्तो हुन्छ भनेर देखाउँछ। अब कुवेतसँगको यसअघिको दुईटा हाम्रो म्याच पनि एउटा अब गोलरहित बराबरै थियो, एउटा चाहिँ 1-0ले हामीले गुमाएका थियौँ। अब अहिलेको लागि चाहिँ यो पहिलोचोटि नै खेल्दैछौँ, तयारी चाहिँ कस्तो छ अब हाम्रो मनोबल चाहिँ?
हजुर, एकदम अहिले हाम्रो नयाँ कोचले उहाँले एकदम एन्टायर अब जति टिममा प्लेयर्सहरू छ एकदम इन्डिभिजुअल उहाँले एकदम केयर गर्नु भएको छ, केयर गरी पनि राख्नु भएको छ होइन। र त्यो कारण किन भनेदेखि चाहिँ एउटा प्लेयरले राम्रो पर्फर्म गरोस् भन्ने उहाँको विश्वास छ होइन, एउटा धारणा छ। त्यो कारणले गर्दा चाहिँ अब आउने दिनहरूमा चाहिँ अझै राम्रो अब हामी अभियसली अब कुवेतसँग अस्ति लास्ट 2-4 महिना अगाडि कुरा हो, हामी दुईवटा फ्रेन्डली म्याच खेल्दा चाहिँ एउटा चाहिँ गोललेस भयो, एउटा चाहिँ 1-0 भयो, सेकेन्ड म्याच हामी हार्यौँ होइन। हामी ओभरअल अब कुवेत टिम कस्तो छ भन्ने कुरा अब हाम्रो कोचदेखि लिएर प्लेयरहरू सबैलाई एकदम मजाले थाहा छ होइन। त्यो कारणले गर्दा चाहिँ अब यो आउने कुवेतसँगको म्याच पनि एक त हामीलाई एकदम इम्पोर्टेन्ट छ र हामीलाई थाहा छ कि कसरी खेल्नुपर्छ, के गरेर खेल्नुपर्छ। अब कुवेतलाई रोक्नको लागि चाहिँ हामी प्लेयर्सहरूको तर्फबाट र कोचहरू म्यानेजमेन्टको तर्फबाट चाहिँ हरदम हाम्रो तर्फबाट चाहिँ जितको लागि चाहिँ खेल्नेछौँ र टिमलाई कसरी हुन्छ अगाडि 3 पोइन्ट चाहिँ ल्याउने हाम्रो लक्ष्य छ।
टिममा चाहिँ हामीले के के अब चेन्जेसहरू चाहिँ देख्न सक्छौँ त अब अहिलेको खेलमा?
टिम हो गेममा अहिले नै भन्न सक्ने अवस्था छैन होइन। अब टिममा अब को खेल्छ, को इन हुन्छ, को आउट हुन्छ भन्ने कुरा चाहिँ हाम्रो कोचमा डिसाइड हुन्छ होइन। अब अहिले कुवेतसँग फ्रेन्डली म्याच खेल्दा र अहिलेको टिममा चाहिँ हाम्रो स्क्वाडमा चाहिँ 4-5 जना अलरेडी चेन्ज भइसकेका छन्। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यही प्लेयरहरू पनि छैन, अब न्यू फेसेसहरू टिममा आउँदैछन्। अब त्यो चाहिँ हामी गेमको दिनमै गेमको दौरान भन्न सक्छौँ र त्योभन्दा अगाडि अब फ्रेन्डली म्याचेसहरू छ, त्यो पछि चाहिँ हामीले के के कुरामा राम्रो गर्न सक्छौँ, के के कुरामा चाहिँ प्रोग्रेस भएको छ भनेर चाहिँ भन्न सकिन्छ जस्तो लाग्छ।
अब सेकेन्ड राउन्ड हामीले अब होम र अवे गरेर खेल्दैछौँ। यो होम अवे खेल्ने बेलामा र न्युट्रल भेन्यूमा खेल्ने बेलामा चाहिँ के फरक हुन्छ?
हजुर, एकदम अब होम एन्ड अवे सिस्टम किन गर्यो भन्दाखेरि चाहिँ अब दुइटै टिमलाई बराबर हो, दुइटै टिमलाई चाहिँ अब आफ्नो होममा खेल्दा जति कम्फर्टेबल हुन्छ, अवेमा खेल्दाखेरि धेरै कुराको प्रेसर हुन्छ। नर्मल एउटा प्लेयरले एउटा टिमले चाहिँ पर्फर्म गर्न धेरै गाह्रो, त्यो कारणले चाहिँ दुइटालाई बराबर होस् भनेर यो होम एन्ड अवे सिस्टम खेलाउने अब फिफा र एएफसीको चाहिँ उहाँहरूले चाहिँ ल्याउनु भएको छ होइन। अब न्युट्रल भेन्यूमा खेल्दा के हुन्छ भने दुइटै टिमलाई अब उत्तिकै अब कम्फर्टेबल पनि हुन्छ भने प्रेसर पनि उत्तिकै हुन्छ। त्यो कारणले गर्दा चाहिँ अब यसमा चाहिँ धेरै कुराहरू डिफ्रेन्सेस चाहिँ छ।
हामीलाई समय दिनुभयो, यो महत्त्वपूर्ण समय अनि कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you, thank you so much.
राष्ट्रिय टोलीका कप्तान विराज महर्जनसँगको कुराकानीपछि खेलकुद इन्द्रेणीमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
तोकिएकै मितिमा 13औं दक्षिण एसियाली खेलकुद साग आयोजना गर्ने प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रिय खेलकुद परिषद राखेपले प्राथमिकता निर्धारण गरेको छ। काठमाडौँमा यसै साता सरकारवालासँग छलफल गर्दै राखेपले सागलाई पहिलो र 9औं राष्ट्रिय खेलकुदलाई दोस्रो प्राथमिकतामा राख्दै चालु आर्थिक वर्षमा काम गर्ने सूची तय गरेको हो। प्राप्त बजेटलाई सदुपयोग गर्दै भौतिक निर्माण सम्पन्न गर्न प्रतिबद्धता पनि राखेपले जनाएको छ। छलफलले सागको उद्घाटन गरिने मुख्य स्थल दशरथ रंगशाला निर्माणलाई मुख्य प्राथमिकता दिने, त्रिवी क्रिकेट मैदान र मूलपानी क्रिकेट एकाडेमी तथा काठमाडौँभित्रका खेल स्थल निर्माणलाई प्राथमिकतामा राख्ने बताएको छ। सागको सहआयोजक स्थल पोखरामा सञ्चालन गरिने खेलका पूर्वाधारका लागि विनियोजित बजेट बमोजिम पूर्वाधार समयमै सक्न राखेपले निर्देशन पनि दिएको छ। राष्ट्रिय प्रतियोगितालाई दुई दुई वर्षमा सञ्चालन गर्ने गरी राखेपले भौतिक पूर्वाधार निर्माणका लागि आगामी भदौभित्र टेन्डर आह्वान गर्ने योजना पनि अघि सारेको छ। प्रदेश मातहत रहेका योजनाको सुरुवात, नयाँ योजनाका लागि स्थान पहिचान, हाई अल्टिच्युड ट्रेनिङ सेन्टर निर्माणका लागि तोकिएको जिल्लामा सम्भाव्यता अध्ययन गरी कार्य प्रारम्भ, स्थानीय तहमा खेलग्राम निर्माण, प्राविधिक पक्षलाई सबल र जिम्मेवार, परिषदमा रहेका कर्मचारीको प्रभावकारी परिचालन, कामको अनुगमन गरी पुरस्कार र दण्डको व्यवस्था समेत गरिएको राखेपद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राखेपले तयार पारेको योजनाका लागि विनियोजित बजेटको आर्थिक अनुशासन कायम गर्ने विषयमा पनि छलफलमा सहभागीहरूले प्रतिबद्धता जनाएका छन्।
निर्माणाधीन दशरथ रङ्गशाला निरीक्षणको लागि भोलि चिनिया टोली काठमाडौँ आउने भएको छ। चिनिया टोलीले काठमाडौँको दशरथ रङ्गशाला र ललितपुरको साधुबाटो स्थित सुटिङ रेन्ज र पौडी पोखरीको निरीक्षण गर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटिले यसै साता गरेको स्वागत कार्यक्रममा सदस्य सचिव सिलवालले साधुबाटोमा बनेको सुटिङ रेन्ज र पौडी पोखरी हस्तान्तरण गरेपछि 13औं दक्षिण एसियाली साग खेलकुदको माहौल बन्ने बताउनुभयो। सागमा सहभागी हुन भारतले पनि पत्र पठाइसकेकाले प्रतियोगिता निर्धारित मितिमै हुने सिलवालले दावी गर्नुभयो।
आसन्न 13औं दक्षिण एसियाली खेलकुद साग अघि नै खेलाडीको बीमा गरिसक्ने तयारीमा राष्ट्रिय खेलकुद परिषद राखेप लागि परेको छ। त्यसका लागि आफूहरू कार्यविधि निर्माणमा जुटिसकेको राखेप उपाध्यक्ष पितम्बर तिमसिनाले जानकारी दिनुभयो। साग अघि नै खेलाडीको बीमा सक्ने र त्यसपछि वरीयता निर्धारण गर्ने योजना परिषदको छ। कार्यविधि अनुसार खेलाडीलाई 3 वरीयता छुट्याइनेछ। अन्तर्राष्ट्रिय तथा राष्ट्रिय खेलमा सहभागी तथा पदक पाउने खेलाडीलाई पहिलो वरीयतामा राखिनेछ। सागको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका सबै खेलाडी राष्ट्रिय खेलाडीको वरीयतामा पर्ने तिमल्सिनाले बताउनुभयो। गत वैशाखमा सम्पन्न 8औं राष्ट्रिय खेलकुदलाई आधार मान्ने हो भने सरकारले 5000 भन्दा धेरै खेलाडीको बीमा गर्नुपर्नेछ।
आसन्न 13औं दक्षिण एसियाली खेलकुद सागमा समावेश ठूला खेलहरूका लागि राष्ट्रिय खेलकुद परिषद राखेपले वैकल्पिक स्थानको खोजी गरी तयारी समेत अघि बढाएको छ। सागमा समावेश फुटबल, क्रिकेट लगायतका प्रतियोगिताको लागि वैकल्पिक स्थानको छनौट गरी तयारी सुरु गरिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवालले बताउनुभयो। पोखरामा हुने भनिएको महिला फुटबलको लागि अन्य 3 स्थानको खोजी गरेर तयारी थालिएको छ। महिला क्रिकेटको लागि पोखरामा रहेको मैदानलाई वैकल्पिक स्थलको रूपमा तयार पारिँदैछ। अन्य साना प्रतियोगिता जस्तो सजिलो नहुने भएकाले ठूला प्रतियोगिताको लागि वैकल्पिक स्थान खोजी गर्नुपर्ने उहाँको भनाइ छ। पोखरामै हुने भनिएको भारोत्तोलनको लागि पोखरा महानगरपालिकासँग समन्वय गरी काम अघि बढाइएको सिलवालको दावी छ।
साउन पहिलो साता सम्पन्न 12औं दक्षिण एसियाली body building and physique sports च्याम्पियनसिपका पदकधारी खेलाडीलाई नेपाल बडी बिल्डिङ एन्ड फिटनेस संघले नगद सहित सम्मान गरेको छ। पदक विजेता 16 खेलाडीलाई संघका अध्यक्ष राजेश बाबु श्रेष्ठले नगद सहित सम्मान गर्नुभएको हो। कार्यक्रममा स्वर्ण विजेतालाई 50, रजत विजेतालाई 30 र कांस्य विजेतालाई 20,000 रुपैयाँले सम्मान गरिएको हो। च्याम्पियनसिपमा नेपालका 3 खेलाडीले स्वर्ण, 7 खेलाडीले रजत र 6 खेलाडीले कांस्य पदक जितेका थिए। यसैबीच थाइल्याण्डको बैंककमा हुने Asia Pacific body building and physique sports च्याम्पियनसिपमा नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। खेलाडी सम्मान कार्यक्रममा संघले नेपालका 3 खेलाडीले च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने जानकारी दिएको हो। च्याम्पियनसिप शुक्रबारदेखि सोमबारसम्म चल्नेछ।
Everest Premier League cricket EPL आगामी फागुन तेस्रो साता हुने भएको छ। आयोजकले विज्ञप्ति जारी गर्दै EPL cricket आगामी फागुन 17 देखि चैत 1 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगिताको मितिको लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC समन्वय गरिसकेको EPLका प्रबन्ध निर्देशक अमिर अख्तरले जानकारी दिनुभयो। प्रतियोगिताको लागि फ्रेन्चाइज खेलाडी अनुबन्धन गर्ने प्रक्रिया केही समयपछि सुरु हुने आयोजकको भनाइ छ। EPLको यो संस्करणमा अन्तर्राष्ट्रिय कम्पनीहरूसँग मिलेर काम गर्ने तयारी भइरहेको अख्तरले बताउनुभयो।
नेपाल ओलम्पिक कमिटिले भारत र पाकिस्तानका कारण 13औं दक्षिण एसियाली खेलकुद साग प्रभावित हुने हल्ला अनावश्यक भएको दावी गरेको छ। सागका लागि भारत र पाकिस्तानको प्रतिबद्धता नआएकाले प्रतियोगिता प्रभावित हुने समाचार सार्वजनिक भइरहँदा ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले त्यसमा कुनै सत्यता नभएको जिकिर गर्नुभयो। आयोजकका नाताले नेपालले सबै मुलुकलाई निमन्त्रणा पठाएको र खेलाडी तथा टिम दर्ताको समय पनि उपलब्ध गराइसकेकाले प्रतिबद्धताको औचित्य नहुने श्रेष्ठको भनाइ छ। भारतले जुलाई 23मै निमन्त्रणा स्वीकार गरिसकेको र पाकिस्तानको निमन्त्रणा दूतावास मार्फत पठाइसकेको भन्दै उहाँले दुवै मुलुकले कार्तिक 14 गतेभित्र टिम र खेलाडीको दर्ता गर्ने उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै श्रेष्ठले भन्नुभयो, खेलाडी र टोलीको दर्ताका लागि कार्तिक 14 गतेसम्मको समयसीमा छ। दुवै मुलुक प्रतियोगितामा सहभागिता जनाउन प्रतिबद्ध रहेको अवस्थामा किन यस्तो भ्रमपूर्ण समाचार आइरहेको छ, हामी नै आश्चर्यमा छौँ। भारत र पाकिस्तान बीचको सम्बन्धका कारण साग प्रभावित हुन सक्ने भन्दै पछिल्लो समय चर्चा चलिरहेका बेला ओलम्पिक कमिटी अध्यक्ष श्रेष्ठले त्यस्तो सम्भावना नरहेको बताउनुभयो। काठमाडौँ र पोखरामा मङ्सिर 15 देखि 25 सम्म हुने प्रतियोगिताका लागि सातै मुलुकले तयारी थालिसकेको श्रेष्ठको भनाइ छ।
हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिता झापाको बिर्ता मोडमा आगामी असोज 11 गतेदेखि हुने भएको छ। जायोन स्पोर्ट्स क्लबले आयोजना गर्ने ए डिभिजन स्तरीय गोल्ड कपको विजेताले 12,50,000 र उपविजेताले 6,25,000 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगितामा 4वटा ए डिभिजन, 2वटा विदेशी सहित 8 टोलीको सहभागिता रहने क्लबका अध्यक्ष भक्तबहादुर भुजेलले जानकारी दिनुभयो। प्रतियोगिताका सबै खेल बिर्तामोड स्थित डोमालाल राजवंशी रङ्गशालामा हुनेछन्।
नेपाल र अस्ट्रेलिया बीचको विश्वकप छनौट खेल क्यानबेरा स्थित जीआईओ स्टेडियममा हुने तय भएको छ। क्यानबेरा स्थित अस्ट्रेलियन टेरिटोरी ACT सरकार र फेडरेसन फुटबल एसोसिएसन AFA ले एक कार्यक्रम आयोजना गरी विश्वकप छनौट प्रतियोगिता जीआईओमा आगामी अक्टोबर 10 मा साँझ 7:30 बजे हुने तय भएको जनाएको हो। विश्वकप छनौटका लागि नेपालले अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपेसँग प्रतिस्पर्धा गर्दैछ। जस अनुसार नेपालले पहिलो खेल यही सेप्टेम्बर 5 मा कुवेत विरुद्ध उसैको घरेलु मैदानमा खेल्नेछ।
घरेलु मैदानमा आयोजना हुने साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको लागि 30 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ। प्रशिक्षक चेत नारायण श्रेष्ठले बन्द प्रशिक्षणमा रहेका 46 मध्येबाट 16 जनालाई बाहिर राख्दै 30 सदस्यीय टोलीको घोषणा गरेका हुन्। काठमाडौँको हलचोक स्थित एपीएफको मैदानमा हुने प्रतियोगिता सेप्टेम्बर 20 देखि 29 सम्म हुनेछ। प्रतियोगितामा नेपाल रहेको समूह एमा मालदिप्स, भुटान र पाकिस्तान छन्।
रुकुम चेस क्लबले राष्ट्रिय टिम च्याम्पियनसिपका लागि पहिलो पटक खेलाडी अनुबन्धन गरेको छ। तुलसी स्मृति प्रतिष्ठानले आयोजना गर्ने च्याम्पियनसिपका लागि क्लबले नेपालमै पहिलो पटक खेलाडी अनुबन्धन गरेको हो। क्लबले मिलन लामा, सुश्रुत दाहाल, विवेक श्रेष्ठ, युवराज पौडेल र मिलन रोकालाई क्लबमा अनुबन्धन गरेको हो। चेस खेलाडीलाई प्रोत्साहित गर्न खेलाडी अनुबन्धन गरेको क्लबका संयोजक तथा अन्तर्राष्ट्रिय आर्बिटर एवं राष्ट्रिय इन्स्ट्रक्टर बालाराम पुनले जानकारी दिनुभयो। खेलाडीहरूलाई अनुबन्धन पत्र प्रदान गर्दै संयोजक पुनले नेपालको चेस खेलमा अनुशासित तथा उच्च स्तरका खेलाडीहरूलाई क्लबमा अनुबन्धन गर्न पाउँदा आफूलाई निकै खुसी लागेको भन्दै यसले खेलाडीको आर्थिक स्तरमा समेत सहयोग पुग्ने जानकारी दिनुभयो।
अब केही अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्ग। खेलाडी अनुबन्धनका क्रममा नियम मिचेको भन्दै विश्व फुटबलको सर्वोच्च निकाय फिफाले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई कारवाही गरेको छ। खेलाडी अनुबन्धनका क्रममा धारा 19 मिचेको भन्दै फिफाले प्रिमियर लिग विजेता सिटीलाई 3,70,000 स्विस फ्राङ्क जरिवाना गराएको हो। सिटीले 18 वर्षभन्दा कम उमेरका खेलाडीलाई टोलीमा अनुबन्धन गरेको भन्दै सो जरिवाना सुनाइएको फिफाले जनाएको छ। त्यसबाबत उसलाई कुनै प्रतिबन्ध वा खेलाडी अनुबन्धनमा रोक भने नलगाइएको फिफाले जनाएको छ। यसअघि सोही धारा उल्लङ्घन गरेको चेल्सीमाथि भने फिफाले 2 वर्ष खेलाडी अनुबन्धन गर्न नपाउने गरी प्रतिबन्ध लगाएको थियो।
विश्वचर्चित फ्रेन्चाइज लिग बिग बासमा माइक्रोचिप जडित बलको प्रयोग हुने भएको छ। अस्ट्रेलियामा हुने प्रतियोगिताको नयाँ संस्करणमा नौलो बलको प्रयोग गरिने अस्ट्रेलियन क्रिकेट बोर्डले जनाएको छ। बिग बासको नौ संस्करण आगामी डिसेम्बर 14बाट सुरु हुनेछ। हरेक संस्करणमा प्रविधि तथा अन्य नौला प्रयोगका कारण चर्चामा रहेको प्रतियोगितामा यसपटक भर्खरै निर्माण भएको बलको प्रयोग गरिन लागि बोर्डले जनाएको छ। बलमा भएको माइक्रोचिपले बलको गतिका साथै बलले लिने दूरी, प्री बाउन्स र पोस्ट बाउन्स लगायतका जानकारी दिन सक्नेछ, जसले गर्दा रेफ्रीलाई पनि निर्णय लिन सहज हुने बताइएको छ। अस्ट्रेलियाका लागि बल बनाउने कम्पनी कोकाबुराले यस्तो बलको निर्माणको काम अन्तिम चरणमा पुगेको जनाउँदै बिग बास क्रिकेट लिगबाट यसको औपचारिक प्रयोग गर्ने जनाएको छ। बिग बासमा यसअघि सेन्सर जडित ब्याटको प्रयोग भइसकेको छ। फ्रेन्चाइज 8 टोलीले प्रतिस्पर्धा गर्ने बिग बासमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने पनि मेलबर्न स्टार्समा आबद्ध रहेका छन्।
हवस् त, यिनै प्रसंगसँगै आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।